पोखरा एयरपोर्ट, भैरहवा एयरपोर्ट र निजगढ एयरपोर्ट। सबै पत्रकार साथीहरूमा मेरो नमस्कार। एयरपोर्ट बनाउने म्याद नागरिक उड्डयन मन्त्रालयले कहिले 3 महिना थप्ने, कहिले 6 महिना थप्ने, 3 महिना 2 पटक थप्ने, 6 महिना 2 पटक थप्ने, म्याद थप्ने कुरा पत्रकार साथी गलत कुरा होइन। मेरो कन्सर्न के हो भने थपेको म्याद पछि अनि फेरि 2 महिना अगाडि सकिन्छ, पहिला 4 पटक म्याद थप्ने, थपेको म्यादमा म्यादभन्दा पहिला नै सकिएको भन्ने जुन प्रकारको राजनीतिक न्युज आउँछ, यो नगर्नु हुन मन्त्रालयलाई मैले मेरो तर्फबाट सुझाव दिन चाहन्छु। म्याद थप्नुहोस्, यसमा केही छैन, तर थपेको म्याद पनि पछि आएर मैले 2 महिना अगाडि सिद्ध्याएँ भन्ने यो राजनीति भयो। यो राजनीति सिभिल एभिएसनमा चल्दैन। अब अहिले पोखरा एयरपोर्ट बनिराखेको छ, भैरहवा एयरपोर्ट बनिराखेको छ, काठमाडौँ एयरपोर्टको स्तर उन्नति गरिराखेको छ। अब निजगढ अहिलेको लागि चाहिँदैन पत्रकार साथी। 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्मलाई यो 3वटा एयरपोर्टले पुर्याउन सकिन्छ यदि प्यासेन्जरलाई म्यानेज गर्ने हो भने, एयर ट्राफिकलाई म्यानेज गर्ने हो भने। यो बारम्बार निजगढ, बारम्बार निजगढ, मलाई केही केटी चाहिन्छ भने जस्तो खालि निजगढ, कहिले रुख काट्ने भन्ने। मलाई एउटा घटना याद आउँछ। अभ्यास गराइन्छ, अभ्यास बन्छ। त्यो भने के हो भने दिपेन्द्र कँडेललाई कसैले देख्यो भने यो त वाइट बडीको माछा, अहिले यहाँ बोल्दै गर्दा ए यो त माछा पो आयो त, माछा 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 माछा, यो अभ्यास हुन सक्छ भोलि। मेरो निकनेम नै माछा हुन सक्छ भोलि। त्यस्तै निजगढ निजगढ निजगढ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले एउटा कार्यक्रममा भनेको कथा याद गर्न चाहन्छु। गोरु नाङ्गै देख्दा मलाई लाज लागेको छैन अहिलेसम्म। नुवाकोटका एकजना मान्छे ज्यान मुद्दामा जेल परेका थिए। 17 वर्ष उनले ज्यान मुद्दामा जेल बस्नु पर्यो। 15 वर्ष उनको काम बिहान कहिले सेतो चामल आउँथ्यो, बेलुका कहिले अलिकति कसैली जस्तो कालो चामल आउँथ्यो। तिनको काम के थियो भने सेतो चामल आउने बित्तिकै उनले सबले सुन्ने गरी कराउनु पर्थ्यो, सेतो चामल आयो है सेतो चामल। त्यसै गरी कालो चामल आउँदा फेरि कराउनु पर्थ्यो सबैले सुन्ने गरी, कालो चामल आयो है कालो चामल। 15 वर्ष उनले त्यही काम गरे। जेलबाट छुटेर घर गएछन्। भोलिपल्ट बिहान डालामा आमाले चामल लिएर बाहिर आए, डाकुले कराइहाल्यो, सेतो चामल आयो है सेतो चामल। अभ्यास गराइन्छ, त्यो अभ्यास बन्छ। निजगढ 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 अहिले बेमौसमी बाजा हो पत्रकार साथी। अहिलेको आवश्यकता के हो अब मन्त्रालयले सुन्नुपर्छ। एयरपोर्ट बनाउने कुरा एउटा प्लान गरिन्छ, प्लानिङ सकियो, डिजाइन गरिन्छ, डिजाइन सकियो, कन्स्ट्रक्सन गरिन्छ, कन्स्ट्रक्सनको वेमा छ। अब अर्को कुरा छ अपरेसन, सञ्चालन कसरी गर्ने, दक्ष जनशक्ति चाहिन्छ कि चाहिँदैन, सेफ्टी फ्याक्टर हेर्न पर्छ कि पर्दैन। नेपालमा पहिलो पटक बनिरहेछ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि पोखरा र भैरहवा। अहिलेसम्म काम गरेको मान्छेले बनाएकै छैन। भोलि एयरपोर्ट सर्टिफिकेट लिन पर्छ कि पर्दैन आइकाओबाट, सञ्चालन गर्ने अनुमति लिन पर्छ कि पर्दैन, कि डोमेस्टिक मात्रै उडाउनु पर्यो? आइकाओको सर्टिफिकेटमा इलिजिबल हुन के गर्नुपर्छ? अब मन्त्रालयले सुन्नुपर्ने कुरा के हो भने एयरपोर्ट म्यानेजर कहाँ बनाउँदै हुनुहुन्छ तपाईँहरूले? जसले पोखरामा गएर काम गर्छ, जसले भैरहवामा गएर काम गर्छ। त्यस्तै फायर फाइटर जुन सेक्युरिटीको कुरा छ, प्लेन क्र्यास हुन्छ, मान्छे प्लेनभित्र जल्छ। युएस बङ्गला हेर्नुहोस्, फायर फाइटरहरू कहाँ ट्रेनिङ गरिराखेका छन्? एयर ट्राफिक कन्ट्रोलरहरूले अहिलेको लेटेस्ट टेक्नोलोजी जुन नयाँ एयरपोर्टमा आउँदैछ, कुन जिल्लामा ट्रेनिङ भइरहेछ, कुन देशमा ट्रेनिङ भइरहेछ? स्याङ्जाको जिल्लामा भएको छ कि ताप्लेजुङमा भएको छ कि मन्त्रालयभित्रै भएको छ कि? सिभिल एभिएसनमा अब मूर्ख नबनाए हुन्छ कसैले? एटिसी टावरको इन्जिनियर कहाँ बनिरहेछ? जबसम्म दक्ष जनशक्ति एयरपोर्टमा हुँदैन नि, आइकाओले एयरपोर्ट सञ्चालनको लागि सर्टिफिकेट दिँदैन। पत्रकार साथी, यो कुरामा सरकारले किन ध्यान नदिने? तपाईँले एउटा ब्याङ्क खोल्नुहुन्छ, ब्याङ्क खोल्दाखेरि कर्मचारीलाई ट्रेनिङ दिनुपर्छ कि पर्दैन? कतिजना इन्जिनियर ट्रेनिङमा छन् ल भन्नुहोस् आज? 3 महिनामा सकिने, 6 महिनामा सकिने। त्यही हो एयरपोर्ट भनेको बिल्डिङ मात्रै देखाउनलाई हो। जेट ब्रिज राख्दैछ नयाँ, नेपालमा अहिलेसम्म जेट ब्रिज छैन। त्यो जेट ब्रिज चलाउने मान्छे खै कहाँबाट आउँछ? पुरानो विमानस्थल हेर्नु, सेक्युरिटीको कुरा छ, इमिग्रेसन स्टाफको कुरा छ, ट्रेनिङ खै त? यो ट्रेनिङ गर्नु पर्यो, गराउनु पर्यो मन्त्रालयले। इमिग्रेसन सेक्युरिटी विक छ नेपालको, सुन तस्कर भइरहेछ, कफी तस्कर भइरहेछ, ट्रेनिङ दिनुपर्छ कि पर्दैन मन्त्रालयले? वेदर फोरकास्ट, अन्तर्राष्ट्रिय प्लेन आएपछि घुमा भन्ने कि ल्यान्ड गर भन्ने, वेदरको मौसमको बारेमा जानकारी लिने नयाँ इन्जिनियर कहाँ छ? पुरानो इन्जिनियरलाई ट्रेनिङ कसले दिएको छ? स्टाफहरू कहाँबाट जान्छन्? लोकसेवाबाट मात्रै जान्छन्? पोखरामा बसेका मान्छेहरू काम गर्न चाहन्छन् भने उनीहरूलाई ट्रेनिङ दिएको छ कि छैन? ब्यागेज ह्यान्डलिङ कसरी हुन्छ? यतातिर सरकार किन गएन? धेरै टाइटलहरू छन्। ट्याक्सी ड्राइभर भन्छ, ट्याक्सी वेमा त्यो प्लेनलाई धकेल्ने ड्राइभर हुन्छ एउटा, त्यो ट्रेनिङ कहाँ छ? त्यहाँभित्र रेस्टुरेन्ट फुड डिपार्टमेन्ट हुन्छ, त्यहाँको म्यानेजर तयारी कहाँ छ? अन्तर्राष्ट्रिय प्लेन आउने हो त्यहाँ, अन्तर्राष्ट्रिय पर्यटक आउने हो त्यहाँ, नेपालीले गएर गर्ने मात्र होइन होला। इङ्ग्लिससम्म नबुझ्ने कर्मचारी छन्, आइएल्स टफल पढाउनु पर्ने होला। यतातिर सरकार किन गएन? प्रश्न छ साथी। दुईवटा एयरपोर्ट बन्दा जनशक्ति तयार किन हुँदैन यो देशमा? दुई दुईवटा एयरपोर्ट बनाउन राजस्वबाट उठाएको पैसा खर्च हुँदा जनशक्ति किन तयार हुँदैन? त्यसकारण म मन्त्रालय अन्तर्गत भएको नागरिक उड्डयन प्राधिकरणलाई अब एयरपोर्टमा चाहिने जनशक्ति उत्पादनको लागि दिपेन्द्र कँडेलले सहयोग गर्न चाहन्छ। हजुरहरूले त गर्नुभयो कि भएन? यदि दिपेन्द्र कँडेल कतिवटालाई ट्रेनिङ कुन देशमा पठाउन पर्छ, आइकाओको गर्ने कि इएसआको गर्ने कि फेडरल एभिएसन एडमिनिस्ट्रेसनको गर्ने हो कि विभिन्न युनिभर्सिटीमा दिएका कोर्सहरू पढ्ने हो कि मन्त्रालयभित्र राजनीति गरेको मात्रै राजनीतिक अपोइन्टमेन्ट दिएर भोलि कर्मचारी राख्दा भोलि बाहिरको इन्भेस्टिगेसन आएर त्यो अपरेसन क्यापासिटी हेर्दा भएन भने त नेपालले के लाइसेन्स नै नपाएपछि तपाईँको प्लेन कसरी आउँछ? रनवे बनेर प्लेन आउँछ अन्तर्राष्ट्रिय? कसले भन्यो यो कुरा? कहाँबाट आउँछ अन्तर्राष्ट्रिय प्लेन? सेफ्टी मापदण्ड हुन पर्दैन? फायर फाइटरहरू कहाँ छन्? हाम्रो हालत के छ अहिले? पहिलो पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि पहिलो पटक बनेका एयरपोर्ट हो यो। जोक कसैले नठान्नु होला, सहयोग गर्न मैले चाहन्छु र अब म मन्त्रालय त जाँदिनँ। यदि दिपेन्द्र कँडेलको सहयोग लिएर दक्ष जनशक्ति उत्पादन गर्ने, ट्रेनिङ दिने, नयाँ टेक्नोलोजी, नयाँ एयर ट्राफिक कन्ट्रोलरको सिस्टम फरक हुन्छ, रडार टेक्नोलोजी नयाँ हुन्छ, पुरानो रडार चलाउनेले नयाँको लागि ट्रेनिङ लिन पर्छ, स्क्रिनिङ सिस्टम फरक हुन्छ, स्क्रिनिङ सिस्टमको लागि ट्रेनिङ लिन पर्छ। नयाँ हजुरको रनवे लाइटनिङ सिस्टमहरू राखेको छ, लाइटनिङ सिस्टमको लागि ट्रेनिङ लिन पर्छ। अनि पहिला वाइड बडी लिएर आउने अनि पाइलट भएन भनेर पछि ट्रेनिङ गर्न पठाए जस्तो हो। त्यसकारण म नेपाल सरकार अन्तर्गत रहेको सिभिल एभिएसन मिनिस्टरलाई प्रष्ट म भन्न के चाहन्छु भने, यदि दिपेन्द्र कँडेलको कहीँ कतैबाट सहयोग चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म अफिस आउँदिनँ, मेरो अफिसमा हजुरलाई स्वागत छ र म सहयोग गर्न तयार छु। र एयरपोर्ट सर्टिफिकेसनको लागि यदि मापदण्ड पुगेन भने अन्तर्राष्ट्रिय प्लेन नेपालमा ल्यान्ड चाहिँ हुँदैन।